जापान, बेलायत, चीन सबै देशमा काम गरिसकेँ र अहिले मेरो चुनाव चिन्ह खोप लगाउने सुई रहेको छ। तपाईहरुलाई थाहा छँदैछ होला। आशा छ हजुरहरूले युवाहरूलाई चुनावमा जिताइदिनु हुनेछ। र म अहिले 30 वर्षको भएँ। तम्रो छोरा जस्तो हो, तम्रो नाति जस्तो हो। यो नातिलाई तम्रो दाइ जस्तो, भाइ जस्तो हो। आराम छौ, निकै छौ, नबिर्स्या है खोप लगाउने सुई है, खोप लगाउने सुई अन्तिममा छ, नबिर्सिनु होला। सेल्फी लियो त्यहीबाट, यतै आए पनि हुन्छ, यहीँ आउनु है। ल सबैले नबिर्सिनु होला, खोप लगाउने सुईमा मतदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसपालि डडेलधुरामा पार्टीलाई हेऱ्यौँ पटक पटक, पार्टीलाई हेऱ्यौँ पटक पटक, स्वतन्त्रलाई मात्र एक पटक, स्वतन्त्रलाई मात्र एक पटक। मेरो चुनाव चिन्ह खोप लगाउने सुई रहेको छ, नबिर्सिनु होला, इन्जिनियरलाई जिताइदिनु होला। डडेलधुराको इतिहासमा पहिलो पटक युवा इन्जिनियर आएका छन्। नमस्ते।
कार्यक्रमबाट सम्बोधन गर्न चाहन्छु। अघि नै भर्खर बजेको गीत हो, त्यही गीतको अर्थ मैले पहिले सुरु गाउँछु अनि तपाईहरुलाई बुझाउँछु, हुन्छ? हामी सबैले गीत गाउँ। अब यो गीतको बोल तपाईहरुलाई थाहा छँदैछ, मैले जानी नजानी गीत गाउँछु, मेरो स्वर त्यति राम्रो छैन, म गीतकार होइन, म इन्जिनियर चाहिँ हुँ, गीतकार चाहिँ होइन है। मेरो माफ गरिदिनु होला मेरो आवाज मन परेन भने। हामीले गीत चाहिँ के भन्दाखेरि जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरो रुँदै रुँदै सबको मेलैमा। ल सबैले गाउँ त। जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरो रुँदै रुँदै सबको मेलैमा, मै छोरो रुँदै रुँदै खाडी भेलैमा, मिल्यो भने अर्को साल आइन भने पापी काल भनेर यही गीत बोल्यो। बोल्यो कि बोलेन? हजुरहरू सबै नाच्नुभयो। अब मैले यसैको अर्थ बुझाउँछु है। यही गीतको अर्थ हामी मजाले नाच्यौँ। जेलैमा हो जेलैमा चरी जेलैमा। हाम्रा सबै दिदीबहिनीहरू जति पनि हुनुहुन्छ एउटा जेल जस्तो तरिकाले एउटा कोठामा मात्रै उभिनु भएको छ, खाना पकाउनु पर्छ, लुगा धुनुपर्छ, के गर्नुपर्छ, सबै समस्याहरू छन्। त्यो सँगसँगै तपाईँहरूका मात्रै समस्या होइनन्, हाम्रा पनि समस्या छन् होइन। यो तिज हजुरको लागि विशेष भयो। हामी चाहिँ के छ भन्दाखेरि युवाहरू मै छोरो रुँदै रुँदै साउको बेलैमा खाडी मेलैमा। अब हामी सबै खाडीमा गएको हो कि होइन? यही कुरा विगत 20 वर्षदेखि नै यो लागू भइरहेको छ। हामी सबै युवाहरू खाडीमा गइरहेछौँ रुँदै रुँदै, बाध्यता हो नि, खुसी भएर घुम्न गएको हो र? होइन नि त। तपाईँकै श्रीमानहरू हुनुहुन्छ, तपाईँकै दाजुभाइहरू हुनुहुन्छ, तपाईँकै भाइहरू छन्, सबै खाडी मुलुकमा। उहाँहरू खाडी मुलुकमा नजाने हो भने तपाईँहरूको बिहान साँझ खाना उर्न यताउति चल्छ त? चल्दैन। अनि अर्को कुरा के छ भन्दाखेरि मिल्यो भने अर्को साल, अर्को साल आउँछ, अहिले पनि हुनुहुन्न। तपाईँका श्रीमानहरू कोही दिल्ली हुनुहुन्छ होला, कोही अरब हुनुहुन्छ होला, कोही खाडी हुनुहुन्छ होला। आइन भने पापी काल। हेर्नुहोस् त, हाम्रो प्रत्येक दिन लास आइरहेको छ एयरपोर्टमा, यो त हाम्रो बाध्यता हो नि। त्यो कारणले गर्दाखेरि हामी युवाहरू अघि नै तपाईँले यहाँ हेर्नुभयो भने के हुन्छ, हाम्रा दिदीबहिनीहरू यहाँ नाच्नुभयो, हाम्रा बालबालिकाहरू यहाँ नाचे। अबको 20 वर्षपछि हाम्रो यो जनसङ्ख्या कम हुन्छ। यही 20 वर्षपछिको तिजमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, बालबालिकाहरू यहाँ एकदमै कम हुन्छन्, किनकि अब छोराछोरीहरू कम पाउन थाले। त्यो कारणले गर्दाखेरि अब हामी युवाहरू जाग्नुपर्ने छ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि नेपालमा सबै हजुरका दिदीबहिनी दाजुभाइहरू सबै दिल्ली जानुभएको छ, गुजरात जानुभएको छ। अब दिल्लीले के गर्यो भन्दाखेरि अरविन्द केजरीवाल जन्मायो। तपाईँहरूलाई थाहा छ? थाहा छ, पारिपट्टि बुवाहरूलाई थाहा छ, उहाँ बसिराख्नु भएको बुवाहरूलाई। दिल्लीले अरविन्द केजरीवाल, इन्जिनियर अरविन्द केजरीवाल जन्मायो। दिल्लीले विकासको सुरु गर्यो। महिलाहरूको कुराहरू गर्नुहुन्छ भने दिल्लीमा गाडीमा हिँड्नको लागि छुट छ, महिलालाई सुरक्षा गर्नको लागि सिसी क्यामेराहरू छन्। त्यस्तै गरी डडेलधुरालाई एउटा दिल्लीलाई अरविन्द केजरीवालले मोडल बनाए जस्तो लागि म पनि सागर ढकालले डडेलधुरालाई मोडल बनाउनको लागि यहाँ आएको छु। म पनि इन्जिनियर हुँ। यही जेलैमा हो जेलैमा चरी जेलैमा, यही गीत अबको 10-15 वर्षपछि बज्नु हुँदैन। यो अबको 10 वर्षपछि यो गीतको साटो तपाईँहरू खुसीका गीतहरू बज्नुपर्छ। अब हामी युवाहरू खाडी जानु हुँदैन, खाडीका युवाहरूलाई हामी सकेसम्म ल्याउनुपर्छ भन्नको लागि नै म यहाँ आएको हुँ। मेरो उम्मेदवारी हो। हजुरहरूले सबैले साथ दिनुहुनेछ भन्ने मेरो आशा छ र सबै नेपालभरिले हजुरहरूलाई हेर्दै हुनुहुन्छ है।
सबै नेपालभरिले हेर्दै हुनुहुन्छ र अन्तिममा फेरि यही एउटा दुःखकै गीत हो। दुःखकै गीतलाई पनि हामी बाँच्नुपर्छ, यसलाई सिक्नुपर्छ र अबको 10 वर्षपछि यो गीतको बोल चेन्ज हुनेवाला छ भन्ने हामीले तपाईँहरूले जिताउनु भने चेन्ज हुनेवाला छ। यो भनेर सोधिदिनु एकछिन। आँखा कहाँ फुट्यो?
तपाईँहरू बोल्नेमा
शेरबहादुरको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। हेलिकप्टरले कान फुट्न चाहिँ भयो।
अनि स्पिकर त अनि सबै गाडीमा लिएर हिँडिरहेछन्, हामीलाई मात्र किन रोक्ने?
यसो भयो, तपाईँले हामीलाई हामीसँग फिल्डमा विवाद गर्नुभन्दा त्यो कुरो तपाईँहरूले
सबैलाई रोकाउन त पर्नु।
फोन गरेर सोध्नुहोस् उहाँलाई, हामीलाई हिँड्न दिनुहोस्, यस्तो भएन।
बुझ्नुपर्छ क्या। नै हामीले सोध्यो, तपाईँहरूले सोध्नुहोस्, हामीले पनि बुझ्यौँ।
सबैलाई भन्नु पर्यो, हाम्रो को हो? तपाईँहरू नै हो, तपाईँहरूले हो। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ हेर्नु, स्वतन्त्रताको लागि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ हेर्नु, हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन। मलाई जहिलेसुकै यो माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ। माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू, आवाजदेखि डराउँछन्। माइक नगर, नबोल, मुख टालेर बस भन्छन्, हिँड्दै नहिँड कोठाभित्र बस भन्छ। यो त भएन नि त, यो त प्रजातन्त्र हो नि।
त्यहाँ स्पिकरहरू प्रयोग गर्न नपाइने भन्ने भयो।
सबैले गरिरहेछ।
अनि उनीहरूलाई किन रोक्यो? स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँहरूले प्रयोग गर्नुहुन्छ किन? उहाँ प्रहरीहरूले आफैले प्रयोग गर्नुहुन्छ, सूचित गराउनलाई गर्नुहुन्छ किन तपाईँहरूले? कि तपाईँले पनि बन्द गर्नुहोस्, माइकिङ कम्पनीलाई बन्द गर्नु भन्नुहोस् न त, माइक के को लागि हो त नि?
स्पिकर अरूले पनि बन्द गर्नुहोस् न त।
यसो भयो, यो हजुरले यसलाई भेरिफिकेसन गरेर अन्त सोद्धा नि हुन्छ। निर्वाचन आयोगको यो आचार संहिता पर्दो रहेछ क्या, त्यो कुरा तपाईँहरूले मानिदिनुपर्छ कुरा चाहिँ।
अनि 50वटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो।
त्यसमा मेरो भन्नु केही पनि भएन, मात्र के हो भने तपाईँले यसरी प्रचार गर्दाखेरि चाहिँ गर्न नपाइने भन्ने आचार संहिता हो। अब उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरो यहाँहरूले पनि बुझ्नु।
कानुन सबैलाई बराबर हुनु पर्यो एकदम। शेरबहादुर देउवालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ?
यसो भयो, तपाईँ र मैले यसरी विवाद गऱ्यो भने हाम्रो विवाद मात्रै हुने भयो। यसको समाधान तपाईँहरूले पनि लिगली सोध्नुपर्छ क्या है। मैले बुझेँ, अब तपाईँ र मैले बोल्दाखेरि यहाँ खालि विवाद जस्तो मात्रै हुन्छ क्या। त्यो कुराहरू तपाईँले पनि बुझ्नुपर्छ, संहिता के हो, आचार संहिता चाहिँ बुझ्नुपर्छ है।
होइन, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता होइन कि यत्रो पहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने आचार संहिता कहाँ लेखेको छैन? श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेको छ त? माइकिङ गर्न पनि नपाइने हो र? उसो त माइकिङ गर्न पाइने, शेरबहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गरिदिनुहोस् न माइकिङ। आमसभा किन गरे त? माइक किन फुटालिदिनु न गएर माइक? माइकिङ कम्पनी बन्द गर्ने भयो त किन प्रयोग गरे यो माइकिङ कम्पनी?
कान आँखा कान
उत्पादन किन गरेको?
माइक लिएर प्रचार प्रसार नेपालभरिको हरेक कुनामा भइरहेछ त।
अलिक पराउनु पऱ्यो।
के को लागि गरेको त नि उत्पादन? तपाईँले माइकिङ किन प्रयोग गर्नुहुन्छ त? यो पनि फाल्दै भयो।
माइकै बन्द गरिदिनु
यसो भयो, निर्वाचनसँग सम्बन्धित कुरा हो नि त्यो, होइन?
सबैलाई निर्वाचन सबैले रोक्नुहोस् न।
अरू कुरा
होइन होइन, हाम्रो खबरदारी गर्ने कुरा अलग भयो, तपाईँहरूले आफै रोक्नु पर्यो, सबैलाई बराबर बनाऊ,
मैले बुझेँ कि जस्तो जनचेतनामूलक कार्यक्रमलाई एउटा हुन्छ, जनचेतनामूलक कार्यक्रमलाई एउटा भयो, निर्वाचनसँग सम्बन्धित कुराहरू निर्वाचनसँग जोडिन्छ।
त्यहाँ शेरबहादुर प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यत्र त्यत्र ब्यानर लाउन मिल्ने आचार संहिता कहाँबाट तपाईँको कानुनमा छ कि छैन एकचोटि पढ्नुहोस् त।
मैले निवेदन दिइसकेको छु, तपाईँले यस्तो भन्दिनँ।
त्यो हाम्रो कानुन होइन, त्यो तपाईँहरूको कानुन हो नि त। तपाईँहरू बाँकी
पहिले
तपाईँहरू कानुनको रक्षक हो कि होइन? कानुनको रक्षक हो कि होइन?
तपाईँ त पार्टीको होइन नि।
हामी कानुन हिसाबले हिँड्ने हौँ क्या सर। के त शेरबहादुर देउवाले
मैले बुझेँ कि यसो गर्नु
नेपालभरि जहाँ पनि स्पिकर सुरु गरेर निर्वाचन
माइकिङ
ए भाइ, एउटा काम भिडियो पक्राउनु पनि सोद्धा हुने हो क्या, पक्राउनु भिडियो
प्रचार प्रसार सुरु भइरहेछ, जहाँ पनि नेपालभरि नै,
यस्तो त गर्न पाइएन नि।
राम्रोसँग
डडेलधुरामा मात्र होइन, नेपालभरि नै।
अब ल पहिले तपाईँले के पहिले रोक्न पर्थ्यो, अरू केही पनि होइन।
मैले बुझेँ। हजुरले मसँग विवाद भन्दा नि पख्नु न, मसँग विवाद तपाईँ सोध्नु पऱ्यो, अरू ठाउँमा पनि सोध्नु, पाइन्छ पाइँदैन अरू ठाउँमा पनि सोध्नु हुन्छ नि त। त्यो त हजुर मैले विवाद गरेर मात्रै भएन नि त्यो कुरा।
तपाईँले सोध्नु भएन, तपाईँले मजाले पाइन्छ, मजाले पाइन्छ।
मैले तपाईँलाई कहीँ न कहीँबाट कम्प्लेन आएपछि
अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको, माइक गरेर जम्मै फर्काएको हो। भेदभाव नगरिदिनुहोस्, सोध्नुहोस्।
बराबर त हुनु पर्यो नि कम्तीमा भनेको।
यसो हुन्छ। अब
जहिले पनि सर्वसाधारणले मात्रै शास्ति भोग्ने होइन क्या। शेरबहादुर देउवालाई हामीलाई समान व्यवहार हुनुपर्छ क्या सर।
समान व्यवहार हुनुपर्छ हाम्रो।
शेरबहादुर देउवाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन, राम्रालाई जिताउँ भनेर हामीले भन्दाखेरि
हाम्रो एजेन्डा एउटै हो।
हजुरहरूलाई
यसो गर्नु सागरजी, यसो गर्नु, तपाईँ नभए अन्त सोद्धा नि हुन्छ क्या, यसमा विवाद गर्नु आवश्यक छैन क्या।
ठिक छ, तपाईँले मलाई
हजुरले मैले खालि विवाद गरेर के गर्नु?
हामीलाई एउटा मात्रै, हाम्रो एउटा मात्रै एजेन्डा के छ भने
सिडिओबाटै फोन गर्न भन्नुहोस्, मलाई जानु मेरो अधिकार,
यसरी हुँदैन,
तपाईँलाई भोट
होइन,
मेरो
चाहियो त हामीलाई
हजुरले गएर
अधिकार मलाई नरोकिदिनुहोस्,
एउटा लिखितै मागौँ न, लिखित माग्नु पर्यो कि यो कुराको लिखित दिनुहोस्,
मलाई लिखित मागिदिनुहोस्, म लिखित अनुसार डिल गर्छु।
पर्दैन, हामीले गर्न पाइँदैन, आचार संहिता उल्लङ्घन भन्ने
यस्तो हुँदैन।
हाम्रो ठाउँ ठाउँमा नरोक्ने क्या, यहाँ टोक्ने,
हामी रोक्छौँ। अब बाँकी कुरो यसको समाधानको लागि तपाईँले सोध्नुपर्छ।
तपाईँले यस्तो नगरिदिनुहोस्, मलाई सबैको साथ चाहिन्छ।
अलिपल्तिर रोक्ने।
हेर्नु, मलाई हिँड्न दिँदैन यिनीहरूले, मलाई हिँड्न दिँदैन यिनीहरू।
हाम्रो साथ छ दाजु।
यो भनेर सोधिदिनु एकछिन। आँखा कहाँ फुट्यो?
तपाईँहरू बोल्नेमा चाहिँ
शेरबहादुरको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न।
हेलिकप्टरले कान फुट्न चाहिँ भयो।
अनि स्टिकर त अनि सबै गाडीमा लिएर हिँडिरहेछन्, हामीलाई मात्र किन रोक्ने?
तपाईँले हामीलाई फिल्डमा विवाद गर्नुभन्दा त्यो कुरा तपाईँहरूले
सबैलाई रोकाउन त पर्यो।
फोन गरेर सोध्नुहोस् उहाँलाई, हामीलाई हिँड्न दिनुहोस्, त्यस्तो भएन।
बुझ्नुपर्छ क्या। त्यो कुरा नै हामीले सोध्यो, तपाईँहरूले सोध्नुहोस्, हामीले बुझ्यौँ।
सबैलाई भन्नु पर्यो, हाम्रो को हो? तपाईँहरू नै हो, तपाईँहरू नै हो। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ हेर्नु, स्वतन्त्रताको लागि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ हेर्नु, हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन।